ओहो, तपाईँ देख्न सक्नुहुन्छ यो घरको कुकुर। यहाँका घरका केही व्यक्तिहरू चाहिँ पहिरोमा च्यापेर मृत्यु भयो भने बिचरा कुकुरले चाहिँ हेर्नुहोस् त घरको कोही यहाँ कतै आइहाल्छन् कि भनेर चाहिँ यसरी कुकुरले चाहिँ मान्छे कुरेर बसिराखेको छ। र सँगै तपाईँ देख्न सक्नुहुन्छ डरलाग्दो तरिकाले चाहिँ घर भत्किएको छ। यहाँ गुन्द्रीहरू, यहाँ चाहिँ ताउलाहरू, र यस्तै गरी यहाँ सुत्ने यहाँ चाहिँ खाटहरूदेखि लिएर चाहिँ यहाँ यो कोठी जस्तो रहेछ र सँगै यता टोयलेट रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। सँगै यहाँनिर सोलरदेखि लिएर यहाँ हरेक कुराहरू चाहिँ यहाँ छिन्न भिन्न अवस्थामा हामी देख्न सकिन्छ।
उहाँहरू तिनजना यहीँ एकै ठाउँमा, तिनैजना एकै ठाउँमा, दुईजनालाई अर्को एकजना त्यो गोरे दाइलाई तलतिर यता दियो, यहाँनिर उछुट्टाएको थियो।
ए भनेपछि तलको भागमा चाहिँ यो टिनको यो माथिको एकतिरको पाखो चाहिँ यहाँ रहेछ, एकतिरको पाखो चाहिँ यहीँ।
हजुर, यता उछो यता उछो। हजुर हजुर, यतै छ हजुर।
ओहो,
ए यो माथिबाट आइसकेको पछि त्यहाँ यो मोटर बाटो खनियो।
हजुर।
अब हाम्रो यो विकासले विनाश पनि एउटा यो मोटर बाटोको उचित रूपमा व्यवस्थापन हुन नसक्दाखेरि माथिबाट आएको भोलहरूलाई बाटोबाट व्यवस्थापन गरिएको छैन। त्यहाँ हेर्दाखेरि भोलहरू तपाईँको छ, अब बाटोहरूले पनि खन्दै गर्दाखेरि उचित रूपमा व्यवस्थापन भोललाई व्यवस्थापन नगरेर त्यो भोलसँगै यो एरियामा पछि खासै पहिरो माथि त्योतिर थोरै गइरहेछ, यसमा गडाइरहेको छैन, माथिबाटै आएको छालले हानेको छ।
दर्शकबिन, आजै बिहान करिब 8 बजेको समयमा माथिबाट आएको पहिरोले जुन घरमा क्षति पुग्दा यहाँनिर चाहिँ 4 जनाको घटनास्थलमा मृत्यु भएको खबर छ। र सँगै यो घटना हेर्दा एकदमै हृदय विदारक छ। र सँगै गोरु फुकाउने क्रममा गोरुलाई जोगाउँछु भन्दाखेरि नै यता मान्छेको नै ज्यान गएको भन्ने सुन्न सकिन्छ। किनभने यहाँ गोरु बस्ने गरेको घर चाहिँ अलिक पारी रहेछ र सँगै यहाँ माथिबाट आएको पहिरो आइसके पछाडि पहिरो आउँदै गर्दाखेरि कतै गोरुलाई बचाउन सकिन्छ कि भन्दाखेरि चाहिँ मान्छेको नै ज्यान गएको भन्ने छ। र सँगै यहाँ चाहिँ गोरु चाहिँ पाल्नु भएको रहेछ होइन?
हजुर हजुर दिपकजी, उहाँहरूले गोरु पाल्नु भएको रहेछ।
हजुर
यो घरको मान्छेले, पल्लो घरको मान्छे जहाँ त्यो छोरा घाइते अवस्थामा हुनुहुन्छ, उहाँले फोन गर्नुभयो।
हजुर हजुर।
फोन गरिसकेपछि गोरु अब सार्न होला केही होला होइन, उहाँहरूले गोरु यो साइडनिर थिए, थोरै यतातिर थिए, अनि त्यो भयो उहाँहरू यो घरको, अनि उहाँहरू पनि निस्किनु भयो। यो पहिरो आइसकेको रहेछ हामीले उहाँहरूले अब त्यो अवस्थासम्म यो पहिरो आइ नसकेको उहाँहरू पनि त्यो घरको मान्छे पनि निस्किनु भयो, अनि त्यो घरको मान्छे निस्किनु भयो, अनि यताबाट आउनुभएका बाउ छोरा पनि यहाँ आउनुभयो, अनि दाइहरूलाई त्यो उछुट्टाएछ जो, अनि उहाँहरू तिनजना, पल्लो घरको हुकुमबहादुर विक, अनि यहाँको मसुरी दिदी, अनि उहाँको नातिनी यहाँ सँगै हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो।
ओहो ओहो ओहो
मैले अघि नै भने हजुरलाई, नातिनीलाई एउटा दाहिने हातले लिएर कोखामा आफूसँगै, त्यो डरले होला बिचरा बच्चालाई होइन, अब त्यो डरलाई आफ्नो हजुरआमाले प्रोटेक्ट गर्नुभयो होला, तर प्रोटेक्ट गर्न त सक्नु भएन।
हजुर ओहो
उहाँले आफूसँगै राख्नुभएको यहीँ तिनजनालाई यहीँ यतिनिर हामीले यति खनी, उहाँहरूले खन्नुभयो, यति उतातिर गरियो। एकैछिनपछि हेर्दाखेरि यहीँनिर हेर्दाखेरि उहाँ सोझियो फेरि कतातिर जस्तो हुनुहुन्थ्यो भनेर घाइते भएकोलाई, घाइते भएकोमा विष्णुलाई गएर सोझियो हामीले।
ए हजुर।
अनि यतातिर जस्तो त्यो माथिबाट घरको बलेनी जस्तोमा त्यहाँनिर हेर्नुहोस् भनिसकेपछि हामीले यहीँनिर आएर हेर्दाखेरि यहीँनिरै यो एरिया छ, यहीँनिरै हुनुहुन्थ्यो तिनजना, तिनजना एकै ठाउँमा हुनुहुन्थ्यो।
ओहो भनेपछि यो दारले लागेर माथिबाट यो भारी छैन।
हजुर, दारले पनि लागे जस्तो अब सिचुएसन थिएन, दारले पनि लागे जस्तो सिचुएसन। यो त चापिए थियो, अहिले हामीले यो त खनिसकेपछिको अवस्था हो।
ओहो
यो माथि चापिए थियो, कता हुनुहुन्छ भन्ने थाहा थिएन, गोरु चाहिँ थोरै देखिएको थियो त्यहाँनिर, अरू मान्छे चाहिँ कता हुनुहुन्छ भन्ने थाहा थिएन। पछि सोझियो र यतातिर हो भन्ने जस्तो भइसकेपछि उहाँहरू तिनजना यहीँ एकै ठाउँमा, तिनैजना एकै ठाउँमा, दुईजनालाई अर्को एकजना त्यो गोरे दाइलाई तलतिर यता दियो, यहाँनिर उछुट्टाएको थियो।
ए भनेपछि तलको भागमा चाहिँ यो टिनको यो माथिको एकतिरको पाखो चाहिँ यहाँ रहेछ, एकतिरको पाखो चाहिँ यहीँ।
हजुर, यता उछो यता उछो। हजुर हजुर, यतै छ हजुर।
ओहो
ए यो माथिबाट आइसकेको पछि त्यहाँ यो मोटर बाटो खनियो।
हजुर।
अब हाम्रो यो विकासले विनाश पनि एउटा यो मोटर बाटोको उचित रूपमा व्यवस्थापन हुन नसक्दाखेरि माथिबाट आएको भोलहरूलाई बाटोबाट व्यवस्थापन गरिएको छैन। त्यहाँ हेर्दाखेरि भोलहरू तपाईँको छ, अब बाटोहरूले पनि खन्दै गर्दाखेरि उचित रूपमा व्यवस्थापन भोललाई व्यवस्थापन नगरेर त्यो भोलसँगै यो एरियामा पछि खासै पहिरो माथि त्योतिर थोरै गइरहेछ, यसमा गडाइरहेको छैन, माथिबाटै आएको छालले हानेको छ।
ओहो
यहाँ यो छालले हानिसकेपछि यो आएर घरमा हाने, पल्तिर त्यो घरमा त ती माथिबाट आएको त्यो सल्लाहको रुख नै घरभित्र पसेको छ।
हजुर। ओहो
अब धन्न पल्तिर घरमा भएको भए त हामीलाई यो लास निकाल्न पनि धेरै नै गाह्रो सिचुएसन छ।
गाह्रो।
यहाँनिर यहीँनिर भेटाइयो हामीले।
दर्शकबिन, म तपाईँलाई यहाँ पल्तिरको अवस्था कस्तो छ देखाउँछु।
भर्खर उहाँ विदेशबाट गएर आउनु भएको रहेछ।
यो कुकुर यहीँको कुकुर हो? ओहो, तपाईँ देख्न सक्नुहुन्छ यो घरको कुकुर। यहाँका घरका केही व्यक्तिहरू चाहिँ पहिरोमा च्यापेर मृत्यु भयो भने बिचरा कुकुरले चाहिँ हेर्नुहोस् त घरको कोही यहाँ कतै आइहाल्छन् कि भनेर चाहिँ यसरी कुकुरले चाहिँ मान्छे कुरेर बसिराखेको छ। र सँगै तपाईँ देख्न सक्नुहुन्छ डरलाग्दो तरिकाले चाहिँ घर भत्किएको छ। यहाँ गुन्द्रीहरू, यहाँ चाहिँ ताउलाहरू, र यस्तै गरी यहाँ सुत्ने यहाँ चाहिँ खाटहरूदेखि लिएर चाहिँ यहाँ यो कोठी जस्तो रहेछ र सँगै यता टोयलेट रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। सँगै यहाँनिर सोलरदेखि लिएर यहाँ हरेक कुराहरू चाहिँ यहाँ छिन्न भिन्न अवस्थामा हामी देख्न सकिन्छ। र सँगै एकदमै दुःखद खबर गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 को बिसौनाबाट यहाँ घटेको छ दर्शकबिन। र सँगै एउटा हेर्नुहोस् त, यो सानो कुकुरले चाहिँ आफ्नो मान्छेको आफ्नो अभिभावकको प्रतीक्षा गरेर बसिराखेको छ। बाख्रा कता थियो? ए दर्शकबिन, यहाँ चाहिँ केही एउटा गोरु चाहिँ फुकाएर त्यो गोरु चाहिँ बाँच्न सफल भयो भने एउटा गोरु चाहिँ घटनास्थलमै चापिएर मृत्यु भएको छ। एउटा बाख्रा चाहिँ कतिवटा थिए बाख्रा? तिनवटा बाख्रा, एउटा बाख्रा अझै यहीँ छ, उद्धार भएको छैन। यही एउटा बाख्रा चाहिँ चापिरहेको अवस्थामा छ भने एउटा बाख्रा चाहिँ तिनवटा बाख्रा चाहिँ बाख्रा चाहिँ यता मरिसकेको रहेछ, एउटा बाख्रा चाहिँ बाँचेको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ एउटा बाख्रो चाहिँ मरेको छ र एउटा चाहिँ घाइते अवस्थामा बाहिर छ। र सँगै यो यस्तो दर्दनाक अवस्था छ दर्शकबिन। यहाँ बिहानै यहाँका केही युवाहरूले, यहाँका स्थानीयहरूले चाहिँ उद्धारमा खटिसके पछाडि अहिले चाहिँ शवलाई केही पलतिर चाहिँ पोस्टमार्टमको लागि राखिएको छ भने घाइतेलाई चाहिँ उपचारको लागि चाहिँ जिल्ला अस्पतालमा पुर्याइएको छ। र घटनाको विषयमा म अझै थप तपाईँलाई जानकारी गराउनेछु, कृपया भिडियो चाहिँ हेर्दै गर्नुहोला। यसै मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का काबा अध्यक्ष उहाँसँग म कुराकानी गर्छु। नमस्कार, घटनास्थलमा कति बजे आउनुभयो?
नमस्कार। म लगभग मैले टाइम हेर्न थालिनँ।
हजुर
मैले खबर पाउने बित्तिकै हिँड्यो। बाटोमा चाहिँ पहिराहरू गएका थिए अनि पहिराको लागि डोजरहरू बोलाइयो, अनि एम्बुलेन्सहरू लिएर आइयो।
हजुर हजुर हजुर
लिएर आउँदा आउँदै यहाँ आएर उरेर घटनास्थलमा पुग्यो हामी।
हजुर
घटनास्थलमा पुगिसकेपछि त्यहाँबाट घाइतेहरू दुईजना घाइते हुनुहुन्थ्यो, मुना विक र विष्णु विकलाई।
हजुर
उहाँहरूलाई तत्कालै उपचारको लागि हामीले चाहिँ स्ट्रेचर ब्यारलमा हामीले राखेर उहाँहरूलाई हामीले स्वास्थ्य केन्द्रमा पठाएका छौँ।
हजुर
र चारजना चाहिँ पहिराले पुरेको थियो, दुईवटा घर गएका छन्।
हजुर
अनि त्यसमा गोरे विक 45 वर्षका र हुकुम विक 67 वर्षको र रियन्सा 2.5 वर्षकी र मन्सुरी विक 66 वर्षकी हामीले गुमाउन पुगेका छौँ।
हजुर
हामी दुःखद एकदम विपदमा परेका छौँ, हामी दुखी छौँ।
कस्तो अवस्थामा देख्नुभयो तपाईँ आउँदा यहाँ?
हामीले अब पुरेकालाई अब निकाल्दै गरेको साथीहरूले निकाल्दै हुनुहुन्थ्यो। निकालेर उरेर उहाँहरूलाई लिएर उरेर हामीले चाहिँ अहिले पनि डाक्टर साहबको इन्तजारमा छौँ हामी। यहाँ सुरक्षित ठाउँमा ल्याएर राखेका छौँ चारजनालाई, जो घटनास्थलमै अब उहाँहरू बित्नु भएको थियो र दुईजनालाई चाहिँ व्यवस्थित तरिकाले हामीले स्वास्थ्य उपचारको लागि पठाएका छौँ।
घाइतेलाई चाहिँ हस्पिटल पठाइसक्नुभयो?
पठाइसकेका छौँ। कहाँ पुग्नु भएको छ यहाँ सम्पर्क भएको छैन। पानी परिरहेको छ। यो अविरल वर्षाले गर्दाखेरि हाम्रो चाहिँ सञ्चारले पनि काम गरिरहेका छैनन्। एम्बुलेन्स कहाँ पुग्यो, तिनी बिमारीहरू चाहिँ अब एम्बुलेन्समा पुग्यो पुगेनन्, अब बोकेर लगेका साथीहरूले चाहिँ पुर्याउनु भयो भएन। यहाँ म त्यहीँ फोन गरिरहेको छु। उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले यहाँ स्वास्थ्य केन्द्रमा भयो हुन्छ, नभए हामीले मिसन हस्पिटलमा पुर्याउने भनेर सल्लाह गरेर हामीले पठाएका छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।